भाइ हो देउसी।
ल रेडी, 1 2 3 गो।
तिमी हाम्रो नाचेको गाना
एकैछिन।
ल हुन्छ हुन्छ, सल्लाह गर, सल्लाह गर।
हाम्रो नाचेको के
तिमी र म नाचेको गाना के हो?
झिलिमिली छ है झिलिमिली झिलिमिली देउसी।
अँ होइन, झिलिमिली छ है छ है
ल भयो।
ल ल सुरु गर।
आउँछ होइन, फलो गर्न आउँछ।
झिलिमिली छ है छ है, घर घरमा फुलले सजाई सजाई, वर्षको चाड मान्दै आयो हामी हजुरको आँगनमा। झिलिमिली रातमा दाजुभाइ साथमा रमाइलो मनाउँदै, लड्दै र बढ्दै आएका हामी देउसीरे मनाउँदै। आहे भन भन भाइ हो देउसीरे, हे राम्ररी भन देउसी, हे स्वर मिलाई भन देउसीरे, हे भन न भन देउसीरे।
अनि
अनि के रे?
अनि तिजको गीत,
त्यसको के अरे
तिहारको अर्को गीत गाए पनि हुन्छ।
त्यसको के छ?
त्यस्तो चाहिँ
यसपालि नि खाने दर जाने म त माइती घर,
नेभर जाने म त माइती घर, नाच्ने हो नाच्ने, नाच्ने हो नाच्ने, नेपाली दिदी हो।
नेपाली छोरी हो, हुर्केकी बढेकी माइती घरको आँगनमा खेलेकी, लर्काउँदै कम्मर मर्काउँदै कम्मर, लर्काउँदै कम्मर मर्काउँदै कम्मर, लर्काउँदै
कम्मर मर्काउँदै कम्मर, लर्काउँदै कम्मर मर्काउँदै
लर्काउँदै सारी
साडी मर्काउँदै कम्मर,
कम्मर, नाच्ने हो नाच्ने, नाच्ने हो नाच्ने।
नाच्ने हो नाच्ने नेपाली चेली, हुर्केकी बढेकी माइती घरको आँगनमा खेलेकी।
अनि यहाँ दसैँ कसरी मनाउँछन् त?
मैले त डान्स सो हुन्छ, सो
कसरी मनाउँछन् यहाँका मान्छेले दसैँ? लिङ्गे पिङ हाल्छन् त? पिङ
पिङ पिङ
नौ दुर्गा
पिङ हाल्छन्, हाल्छन्,
हाल्दैनन्, पिङ खेल्दैनन्।
पिङ हाल्दैन है।
पिङ आहुवामा ए नो रामपुरमा सरे। पहिला है, पहिला हामीहरू सानामा हुँदा चाहिँ त्यो रामपुर मन्दिरमा त्यो गर्थे, पिनहरू खेलाउँथे हामीहरू सानामा।
खेल्दैन।
अहिले चाहिँ छैन।
अनि अरू कसरी मनाउँछन् त दसैँ?
टिका लगाएर मात्रै मनाउँछन्।
आफ्नो ठुलोमा
आफ्नो ठुलो घरको बुढाबाहरू बुढियामाहरूले टिको लगाइदिएर अनि अरू मामा पार्टी बाउ पार्टीसित गएर अनि त्यसरी लगाउने।
अनि कति दिनको हुन्छ दसैँ?
एक दिन कोही कोले चाहिँ एक दिन मात्रै मान्छन्,
औँसीसम्म, औँसीला पूर्णिमा होइन,
एक दिन
कोही कोहीले चाहिँ औँसीसम्म मान्छन्। पूर्णिया
पूर्णिमा।
मान्छन्। ए, अनि जमरा राख्ने चलन हुन्छ कि हुँदैन?
हुन्छ।
ए, राखिसक्नुभयो जमरा घरमा, थाहा छ तपाईँहरूलाई?
नौ दुर्गा 16वटा नौ दुर्गा सुरु पऱ्यो।
राखे नदुर्गाको सुरुक्क सुरुक्क
सुरु भयो।
हजुर,
हजुर।
मन्दिरमा पनि बस्छन्, नौ दुर्गा चाहिँ मन्दिरमा गएर अनि त्यसरी बस्छन्,
ए हो। ए
9 दिनसम्म व्रत लिएर बस्छन्। त्यस्तो
ए खाँदै नखाइकन कस्तो व्रत?
एक छाक खाएर होला, रोटीहरू खाएर त्यसरी बस्छन्। कोही कोहीले चाहिँ केही पनि खान्नन्, फलफुल मात्रै खान्छन्, त्यस्तो छ।
अनि नेपालमा त एकदमै धेरै बलि दिन्छन्, बलि दिने भनेर थाहा छ?
अँ थाहा छ, घरमा पहिला बुढापाकामा त गर्थे त्यस्तो, नौ दुर्गाको दिन त्यस्तोमा गर्छन्।
आठौँ दिनको दिन, अष्टमीको दिन खसी बोका अनि कोही कोहीले त राँगो अनि कोहीले कुखुरा त्यस्तो काटेर बलि दिन्छ।
अँ काटेर
यहाँ त्यस्तो बलि दिने चलन छ कि छैन?
छैन।
पिरे मार पिरे
मोरोरोमा
त्यो थाहा छैन है।
कोही कोहीले गर्छन् अझैसम्म।
त्यो त छ, मौला हो कि मौला हो त छ, त्यो मौला भन्छ नि, त्यो के अरे त्यो उसलाई काट्ने, त्योलाई मौला भन्ने हो, त्यो त छ, तर काटेको त आजसम्म देखेको छैन।
ए
मन्दिर सबै सबै मन्दिरमा छ मौला चाहिँ नि, सबैकोमा छ क्या, तर काटेको चाहिँ नि देखेको छैन मैले नि। त्यो राखेको त देखेको, त्यो काट्नलाई राखेको, तर अहिले पछि पछि चाहिँ नि त्यो अत्याचार नगर्ने भनेर अनि नकाटेको भन्ने त भन्छन्, के अरे कसो त पनि
मन्दिरमा काट्न त छोडे
काट्न छोडेर
अनि दसैँमा तपाईँहरू यहीँ बस्ने कि घर जाने त?
घर जाने।
म चाहिँ बस्ने।
किन?
मेरो क्लास छुट्टी भएन र काम पनि बन्द भएन, क्लास पनि भयो।
क्लास।
यहीँ उ त्यो फुपू हुनुहुन्छ नि, यहीँ फुपू कहाँ गएर लाउने, घर चाहिँ नफर्किने।
तपाईँहरू चाहिँ घर जाने?
जाने।
ए ल ल, thank you.